त्रिभुवन विश्वविद्यालयमा अध्ययन बिदा लिएर विदेश गएका प्राध्यापक नफर्किने प्रवृत्ति बढेपछि छानबिनमा चकित पार्ने तथ्य बाहिरिएको छ। डाक्टर जीवन काफ्लेको संयोजक रहेको समितिका अनुसार 398 प्राध्यापकले अध्ययन बिदा दुरुपयोग गरेको पाइएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
तीमध्ये 191 जना विदेशमै बसेका छन् भने 207 जनाले अध्ययन पूरा गरेका छन्। नफर्किएका मध्ये 19 जनाले 6 करोड रुपैयाँ फिर्ता गरिसकेका छन् भने 46 जनाले रकम फिर्ता गर्ने निवेदन दिएका छन्। सबै रकम असुली भए करिब 2 अर्ब रुपैयाँ उठ्ने अनुमान छ। त्रिवि नियमअनुसार अध्ययन बिदा लिएका प्राध्यापकले फर्किएर काम गर्नुपर्ने व्यवस्था भए पनि त्यसको उल्लङ्घन व्यापक देखिएको छ। दीपक आचार्यका अनुसार उठेको रकम पेन्सन कोषमा जम्मा गरिँदैछ। समितिले असार मसान्तसम्म अन्तिम सूची र कारबाही प्रक्रिया टुङ्ग्याउने जनाएको छ।